आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। सधैँ घरमा झगडा हुनु, धनहानि हुनु, व्यापारमा घाटा हुनु, असफलता कहिल्यै पनि नमिल्नु, के अरे सफलता कहिल्यै पनि नमिल्नु, असफलताले घेरिराख्नु र तनाव बढ्नु, शत्रु बढ्नु, ऋण लाग्नु, अनेक प्रकारको रोग बिमारहरू बढ्नु, एकदम कमजोर रहनु, यी विभिन्न के कारणले हो, यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। निकै महत्त्वपूर्ण कुराहरू छन्। हजुरले भिडियोलाई सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। धार्मिक, ज्योतिष, सामाजिक, मनोवैज्ञानिक तथा व्यवहारिक दृष्टिकोणमा यस्ता केही समस्याहरू धेरै कारणहरू हुन सक्छन्, त्यसको बारेमा मैले लिएर आएको छु। आज तन्त्र, मन्त्र, यन्त्रभन्दा पनि फरक विधि लिएर आएको छु। सबै समस्या केवल भाग्य र ग्रह दोष र पितृका कारण मात्र हुँदैनन् र धेरै अवस्थामा चाहिँ कर्म र व्यवहार र निर्णय र वातावरणको सम्बन्ध र जिम्मेवारीका कारणले पनि हुने गर्दछन्, जुन अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। कतिले भन्छ पितृदोष, सर्पदोष, ग्रह बिग्रेर भाग्य यस्तो भएर भन्ने कुराहरू हुनसक्छ। त्योभन्दा छुट्टै पाटो, छुट्टै फरकको स्थितिहरू मैले लिएर आएको छु। सबैजनालाई काम लाग्छ, यो भिडियो हेर्नुहोला र सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह स्वस्ति, शान्ति, भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, देश विदेशमा संसारको कुनै पनि कुनामा भएर तपाईँले चिनाहरू बनाउन चाहनुहुन्छ, रिसिभ गर्न चाहनुहुन्छ, कोरियरको मार्फतद्वारा हामीले तपाईँलाई त्यहाँसम्म उपलब्धि गराउनेछौँ। भिडियो महत्त्वपूर्ण छ, लाइक र सेयर कमेन्ट गरिदिनु होला। आउनुहोस्, आज मैले यस्ता तपाईँलाई 100वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिन्छु। पारिवारिक कारणहरू पनि हुन सक्छन्। परिवारमा आपसी विश्वासको कमी हुनु, एक अर्काप्रतिको सम्मान अथवा अभाव हुनु, निरन्तर झुट बोल्ने क्रम बानी हुनका कारणले, सानो कुरामा वाद विवाद गर्ने र स्वभाव भएका कारणले मान्छेलाई रोग, बिमार, असफलता, भाग्यमा वृद्धि नहुनु, काम नबन्नु, अनेक प्रकारको एन्जाइटी, डिप्रेसन हुनु, निरन्तर रिसाइराख्नु, रिसलाई नियन्त्रण गर्न नसक्नु, अहङ्कार बढ्नु, परिवारको कुराहरूलाई अनदेखा गर्नु, नसुनिदिनु, संवादको कमी आउनु, जिम्मेवारीमा नबाँडिनु अनि आर्थिक प्रतिष्ठाको अभाव अनि दाजुभाइ बिचमा ईर्ष्या गर्नु, सम्पत्तिको विवाद गर्नु, सासू ससुरा बिचमा, सासू बुहारीमा झगडा कलह गर्नु अनि पति पत्नी बिचमा अन्धविश्वास का कारणले अनि परिवारका सदस्यको अपमानका कारणले यस्ता समस्याहरू तपाईँले भोग गर्नुपर्ने हुन्छ। पितृदोष, सर्पदोष, ग्रहको दोषभन्दा पनि आफ्नो कर्मलाई पनि सुधार गर्नुपर्छ। वृद्ध बुबा आमाको हैन तपाईँले सम्मान नगर्दा, उनीहरूलाई हेला गर्दाखेरि, सन्तानलाई उचित संस्कार नदिन सक्दाखेरि, घरको नकारात्मक मात्र कुराहरू हुनु अनि घरमा जताततै फोहोरहरू राख्नु, घरलाई सफा नगर्नु, बिस्ताराहरू नमिलाउनु, फाटेका कपडा लगाउनु, फाटेका जुत्ता लगाउनु, परिवारबाट गुटबन्दी हुनु, अर्काको कुरा सुनेर निर्णय गर्नु, परिवारभन्दा तेस्रा व्यक्तिको कुराहरू सुनेर हैन विश्वास गर्नु, अर्काको कुरा सुनेर निर्णय गर्नु अनि क्षमा गर्न नसक्नु अनि लोभ बढ्नु, स्वार्थी सोच, जिम्मेवारीबाट भाग्न खोज्नु र वचन पुरा नगर्नु पनि यी जीवनका हानिकारक तत्त्वहरू हुन्। घरमा अनुशासनको कमी अनि नसाको लत बस्नु, जुवा खेल्नु, तास खेल्नु, अधिक खर्च गर्नु, नराम्रो बाटो हिँड्नु, मांस मदिराको सेवन गर्नु, परिवारमा कृतिक ज्ञान नहुनु, निरन्तर आलोचना गर्नु अर्काको, यस्तो कुराले तपाईँको यो समस्याहरू आउँछ। नकारात्मक तुलना गर्नु र अर्काको सफलता देखेर जल्नु र घरमा प्रेमको कमी रहनु, परिवारका सदस्यलाई समय नदिनु, शङ्का गर्ने बानी, गोपनीयता भङ्ग गर्नु, अपशब्दको प्रयोग गर्नु, एक अर्काको भावना नबुझ्नु, असमान व्यवहार गर्नु अनि त्यसपछि पक्षपात गर्नु, घरमा डरको वातावरण सिर्जना गराउनु, जिम्मेवारी नस्वीकार्नु, अनावश्यक हस्तक्षेप गर्नु अनि त्यसपछि घरको निर्वृत्तिलाई कमजोर बनाउनु अनि त्यसपछि चाहिँ परिवारमा नियम नहुनु, उचित सम्बन्ध अनुचित सम्बन्ध राख्नु, विश्वासघात गर्नु, झगडा गराउनु अनि त्यसपछि चाहिँ आफूले चाहिँ त्यसलाई समाधान नगर्नु, परिवारको एकतालाई कमजोर बनाउन दिनु, यी सबै तपाईँका जीवनका अवरोध र बाधाहरू सङ्कटहरू हुन्। अनि आर्थिक कारणहरू, ऋण लाग्नु, धन सम्पत्ति फसिनुका, बजेट नबनाउनु है, आम्दानीको स्रोतहरूमा सीमित नहुनु, बचत नगर्नु, खर्च बढी गरिदिने, अनावश्यक ऋण लिने अनि ब्याजमा अत्याधिक पैसा उठाउनु, जोखिम पूर्णता लगानी गर्नु, ठगीमा पर्नु, हिसाब किताब नराख्नु, व्यवहारिक योजना नहुनु, खर्च नियन्त्रण नगर्नु, विलासिताको तरिकाले तपाईँले पैसा एकदमै मनोरञ्जनमा पैसा उडाइदिनु, आर्थिक अनुशासनको कमी राख्नु, कर वा कानुनी दायित्वलाई अनदेखा गरिदिनु, गलत साझेदारी छान्नु र ग्राहकहरूसँगको खराब सम्बन्धका कारणले तपाईलाई यो समस्या आउँछ। बजारको अध्ययन नगर्नु, ऋण फिर्ता नगर्नु, व्यापारमा विस्तार रूपमा हतार गर्नु अनि गलत गलत निर्णय लिनु, भावनामा बगेर व्यापार गर्नु, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, यी कारण तपाईँ समस्यामा पर्न सक्नुहुन्छ है। मतभेद, मेहनतभन्दा बढी भाग्यमा भर पर्नु, समयको मूल्यलाई नबुझ्नु, अवसर गुमाउनु, सिप र विकास नगर्नु, काममा निरन्तरता नरहनु र व्यापारमा पारदर्शिता नहुनु, अत्याधिक आशावादी र योजना साझेदारीसँग झगडा, गलत कर्मचारीको चयन गर्नु, बजारमा प्रतिस्पर्धा नबुझ्नु, आर्थिक लक्ष्य नहुनु र अनुपादक खर्च, सम्पत्ति व्यवस्थापन यो कमजोरी हुनु र समयमै निर्णय नलिनु र ग्राहकहरूको विश्वासलाई गुमाइदिनु भनेका तपाईँका महाघोर सङ्कट हुन्। खराब प्रतिष्ठा बन्नु र कानुनी वाद विवादमा फस्नु र गलत ऋण व्यवस्थापन, नगद प्रवाह समस्या, करार उल्लङ्घन, आपत्तिकालीन कोष नहुनु, अत्याधिक विलासिता योजना बिना लगानी गर्नु र वित्तीय शिक्षा नहुनु, बजार परिवर्तन नबुझ्नु, काम चोरी गर्नु, अवसरको गलत मूल्याङ्कन गरेका कारणले गर्दा र आर्थिक जिम्मेवारीको अभाव भएका कारणले। अब मानसिक तथा व्यक्तिगतका कारणहरू के हुन् भन्दाखेरि तपाईँको आत्मविश्वासको कमी रहनु, अत्याधिक डर रहनु, नकारात्मक सोच, आलस्य, निर्णय क्षमताहरू कमजोर हुँदै जानु र लक्ष्य स्पष्ट नहुनु, अनुशासनको कमी, समय व्यवस्थापनको कमजोरी, असफलताबाट डराउने, निराशवादी सोचहरू राख्ने, चिन्ता बढी लिने, तनाव व्यवस्थापन नजान्नु, आत्मा निरन्तरको कमी हुनु, धैर्यता नहुनु, रिस स्वभावहरू बढी हुने, हतारमा निर्णय लिन पुग्ने, आत्मविश्लेषण नगर्नु, गल्ती स्वीकार नगर्नु, अनि त्यसपछि चाहिँ सिक्न नचाहनु, अरूलाई दोष दिन मात्रै जान्ने, अनि त्यसपछि अत्याधिक आवश्यक राख्ने, वास्तविक सपनामा काम अधुरो छोड्ने, निरन्तर तुलना गर्नु अरूको र कमजोर प्रतिनिधि क्षमता, आलोचना सहन नसक्नु र भावनात्मक रूपमा सन्तुलन, मानसिक थकान, आत्मसम्मानको कमी, अनावश्यक शङ्का, डरका कारण अवसरहरू गुमाइदिने अनि अस्थिर सोचहरू अनि लक्ष्य परिवर्तन गरिरहनु हैन, अनि त्यसपछि ध्यान केन्द्रित गर्न नसक्नु, नसामा निर्भर रहनु, जिम्मेवारीबाट भाग्नु, नकारात्मक साथीको प्रभाव, गलत सङ्गतमा रहनु, प्रेरणाको कमी रहनु, असफलताबाट नसिक्नु, काम टार्ने बानी, अनियमित जीवनशैली र स्वास्थ्य व्यवस्थापन नगर्नु र निद्राको कमी र आत्मविश्वास गुमाउनु र गलत प्राथमिकता र असन्तुष्टिका कारणले ईर्षा, घमण्ड, कृतज्ञ नहुनु र जीवनको उद्देश्यलाई स्पष्ट नहुनु, यी तपाईँका लागि जीवनमा नर्कका द्वारहरू हुन्। तपाईँले कहिल्यै पनि प्रगति गर्न सक्नुहुने छैन है। अब धार्मिक तथा आध्यात्मिक मान्यता अनुसारका कारणले के हुन् भन्दाखेरि तपाईँको माता पिताको अपमान गर्ने, वृद्धहरूको अनादर गर्ने, पितृकार्यहरू नगर्नु, श्राद्ध तथा तर्पणको अपेक्षा नगर्नु, कुलदेवताको पूजा नगर्ने, कुल परम्परालाई त्याग गरिदिने, वचन भङ्ग गर्ने, धार्मिक कर्तव्य त्याग गर्ने अनि अनयापूर्णता धन कमाउनु, गरिबलाई दुःख दिनु, असहायको अधिकार खोज्नु, दान पुण्य नगर्नु, धर्मको नाममा छल गर्नु, गुरुको अपमान गर्नु, धार्मिक संस्थाको अनादर गर्ने र देवऋण पितृऋणको चुक्ता नगर्ने, त्यसलाई वास्ता नगर्ने, झुटो कसम खाइदिने व्यक्तिहरू जीवनमा नर्कै भोग्नुपर्छ र अधर्मपूर्ण जीवन बिताउनु र निर्दोषलाई सताउने र कुल सम्पत्तिलाई अन्याय गरिदिने र पारिवारिक श्राप लाग्नु भन्ने विश्वास छ। पितृदोष भएको विश्वास गरिन्छ, कुलदेवता असन्तुष्टि भएको विश्वास गरिन्छ धार्मिक परम्परा अनुसार र वास्तु दोष भएका विश्वास गरिन्छ। ग्रह दोष प्रतिकूल नहुनु र शनिको कडा प्रभाव र राहु केतुको अशुभ प्रभाव, चन्द्र ग्रह कमजोर हुनु, मङ्गल दोष हुनु, सूर्य कमजोर हुनु, धार्मिक व्रत भङ्ग हुनु, पूर्वजको स्मृति अपमान गर्नु, कुल संस्कार नमान्नु र धर्मप्रति अन्धविश्वास रहनु, ईश्वरप्रति कृतज्ञ नहुनु, सदाचार त्याग गर्ने र सत्सङ्गसँग टाढा हुनु, लोभ र मोहमा डुब्नु र असत्यको साथ दिनु अनि परनिन्दा गर्नु र ईर्ष्या द्वेष बढाउनु र श्रापित कर्मको विश्वासमा लागेर तपाईले जीवनलाई नर्क बनाउनु, श्रापित कर्ममा नलाग्नु, पाप कर्म बढ्नु, परिवारमा अधर्म बढ्नु र परोपकार नगर्नु र अनि त्यसपछि परोपकार नगर्नु, धार्मिक शुद्धताको अभाव र घरमा नकारात्मक वातावरणको सिर्जनाका कारणले धार्मिक पक्षबाट मानिन्छ भने आध्यात्मिक अभ्यास नगर्नु, आत्मचिन्तन नगर्नु, सत्य, सेवा र करुणामा र धर्मबाट टाढा हुनु, यी सबै तपाईको लागि नर्कका द्वारहरू हुन्। त्यसका कारणले ऋण, रोग, शत्रु, सफलता कहिल्यै पनि नमिल्नु, असफलताको ढोका खोल्नुपर्ने। यदि घरमा झगडा, ऋण, व्यापारमा घाटा, तनाव, शत्रुता र असफलताले लगातार भइरहेको छ भने एउटै कारण होइन, धेरै कारणहरू एकसाथ गरिरहेको हुनसक्छ। त्यसैका कारणले त्यसलाई व्यवहारलाई सुधार्ने, आर्थिक अनुशासन अपनाउने, पारिवारिक संवाद बढाउने, स्वास्थ्य र मानसिक सन्तुलनमा ध्यान दिने, आफ्नो तथा धार्मिक र आध्यात्मिक अवस्था अनुसार सत्कर्म, पूजा, ग्रह स्वस्ति शान्ति, राम्रो ज्योतिषको योग्य सल्लाह सुझाव लिएर अनि त्यस्ता उपायहरूबाट धेरै समस्यालाई कम गर्न सकिन्छ। राधे राधे, जय शम्भु। सबैजनाले यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यति बेला विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। सबैको कल्याण होस्।